हरिओम। आराम हुनुहुन्छ नि हैन?
हजुर ठिक छ।
आराम भन्नाले आफूसहित राम, रामसहित हामी सबैजना अब हामी आजको यो प्रयोगशालामा हामी जुटिसकेको छौँ।
आरामै छु।
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र सबभन्दा पहिला आफूलाई एकदमै सम्झौँ है, आफूलाई एकदम आफू शरीर मात्र होइन मन पनि यही पुरै समर्पित गरौँ एकै साथ र सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। आँखालाई कोमल बन्द गर्ने, सब त्योभन्दा पहिला थोरै यसरी यो हातलाई ज्ञान मुद्रामा सजिलो गरेर राखौँ, यसरी आकाशतिर फर्काएर आँखालाई कोमल बन्द गरौँ। र अब आफूलाई एकदम आफैसित राख्नको निम्ति अब हामी हाम्रो ऋषिमुनिहरू गुरुदेवहरूले हामीलाई दिनुभएको विधि छ लामो र गहिरो श्वास लिने। जब जब हामी श्वासलाई लामो र गहिरो बनाउँछौँ सचेत तरिकाले एकदम थाहा पाएर, तब हामी आफूलाई एकदमै वर्तमानमा हामीलाई चाहिँ नि टिकाउन सक्छौँ। त्यही विधि हो। ल त्यो अब हामी 3 पटक लामो र गहिरो श्वास लियौँ। अब यो श्वास सँगसँगै हाम्रो शरीर र मन एक ठाउँमा आइसक्यो र अब अझै आफूलाई अझै चाहिँ सुरक्षित बनाउनुको निम्ति हामी यो ब्रह्माण्डमा 24 घण्टा गुन्जिरहने त्यो सबैभन्दा शक्तिशाली ऊर्जा ध्वनि, प्रणव ध्वनि, परमात्माको ध्वनि ओम, ओमको अब हामी उच्चारण गर्नेछौँ। अ, उ र म तीनवटा स्वरलाई सकेसम्म बराबरी हामी चाहिँ समय दिएर है, बराबरी समय दिएर एकदम पुराका पुरा समर्पण भावका चाहिँ साथ है त। एकछिन महसुस गरौँ। पुरै यो ध्वनिबाट अब हामी सुरक्षित भइसकेको छौँ। गुरुदेवको आभा मण्डलभित्र हामी प्रवेश गरिसकेको छौँ। याद गर्ने, महसुस गर्ने, आफूलाई एकदम चाहिँ स्वतन्त्र र एकदम सुरक्षित भएको महसुस गरौँ। वरिपरि त्यो ध्वनि गुन्जिरहेको चाहिँ छ, याद गरौँ। र अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर, हृदय अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। र अब हामी आफैभित्र भएको त्यो परमात्मा ब्रह्म ओमकारको अब हामी चाहिँ उच्चारण साथसाथमा अब हामी गुरुवन्दना गर्न चाहिँ छौँ।
र सबैले थोरै शिरलाई निहुराएर झुकाउँ। र अब म गुरुदेवको यहाँ सङ्गीत लगाउँछु। त्यही गुरुदेवको चाहिँ स्वर सँगसँगै सुरुमा गुरुदेवको चाहिँ स्वर आउँछ, त्यसपछि दोस्रो पटक हामी गुरुदेवको चाहिँ स्वरमा हामी चाहिँ स्वर मिलाउँछौँ। ल त।
ओंकारं बिन्दु संयुक्तम् ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
झुकाउँ, शिरलाई झुकाउँ र धरतीको काखमा पुरा आफ्नो निधारले चाहिँ छुओस् र नमन गरौँ। भाव गरौँ कि हाम्रो यो निधार गुरुको चरणमा चाहिँ परेको छ भन्ने भाव गरौँ। उहाँहरूप्रति अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम।